हामी ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा छौँ। यहाँ अब केही बेरमा नै नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशनको भव्य उद्घाटन हुँदैछ। यति बेला हामीसँग नेकपा एमालेका बागमती प्रदेशका सांसद रघुनाथ महर्जन हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
अब नेकपा एमालेको दोस्रो विधान महाधिवेशन उद्घाटन हुँदैछ, केही समयभित्रमा उद्घाटन हुँदैछ। यो महाधिवेशनबाट यहाँहरूको अपेक्षा के छ, के चाहिँ नि यो महाधिवेशनबाट आओस् भन्ने चाहनुहुन्छ?
यो महाधिवेशनबाट त अब समग्र रूपमा नेपाली जनताको लागि चाहिँ महत्त्वपूर्ण र समृद्धि नेपाल, सुखी नेपालीको लागि जुन रूपमा चाहिँ एमाले लिएको एजेन्डा छ, त्यो एजेन्डालाई पूर्णता दिनुको लागि यो महाधिवेशनले त्यो चिजलाई केन्द्रीय बिन्दु बनाएर ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
नीति र नेतृत्वको विषयमा बहस अहिले मुख्य गरी नीति र नेतृत्वमा र जुन विधान महाधिवेशनमा यो उमेर हदको विषय छ नि, उमेर हद चाहिँ 70 वर्ष नै कायम गर्ने भन्ने छ, यसमा के छ तपाईँको भनाइ?
होइन, अब नीति नै सबभन्दा ठुलो चिज हो। नीतिबाट नै चाहिँ नेतृत्वको चाहिँ विकास हुने हो। त्यसले गर्दाखेरि यो अहिलेको जुन जल्दो बल्दो अहिले कुरो उठाइरहेका छन्, तर त्यो सबभन्दा मेन कुरा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि पार्टीलाई चाहिँ हाँक्ने खालको नेतृत्व हामीले खोजेको हो र देशलाई समृद्ध र सुखी बनाउने कुरोमा नेतृत्ववर्गको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसले गर्दाखेरि त्यो जसले यो कुरालाई चाहिँ हाँकेर अगाडि जान सकिन्छ त्यो उहाँलाई नै हामी सबै चाहिँ हल मार्फतबाट नै उहाँले सर्वसम्मतबाट चुनिन्छ भन्ने मेरो चाहिँ आशय चाहिँ छ।
हलमा फरक फरक विचारहरूको विषयमा बहस हुन्छ कि हुँदैन?
होइन, अब वैचारिक बिचमा तपाईँको फरक मत त सबै चिजमा भइहाल्छ होइन। अब त्यसमा चाहिँ फरक मत पार्दैमा चाहिँ हुनैमा चाहिँ त्यसमा चाहिँ कुनै किसिमको चाहिँ तपाईँको चाहिँ विभेद गर्नु मिल्दैन होइन। त्यो चाहिँ फरक मत आउने स्वाभाविक पनि हो। अब होइन भने यो अब महाधिवेशनको औचित्य पनि हुँदैन होइन। त्यसले गर्दाखेरि फरक मत आउने त्यो स्वाभाविक हो।
म श्याम बस्नेत, नेकपा एमाले सम्पर्क समन्वय कमिटीको प्रमुख संयोजक त पार्टीको पदेन केन्द्रीय सदस्य।
जस्तो धेरैको चासो छ, देशले अहिले चाहिँ तपाईँहरूलाई हेरिरहेको छ होइन, दोस्रो महाधिवेशन अब केही बेरमा उद्घाटन हुँदैछ, के भन्न चाहनुहुन्छ, कस्तो कस्तो नीति यसबाट अवलम्बन हुन्छ, समग्रमा के आउँछ यहाँबाट?
नेकपा एमाले भनेको एउटा मुलुकको राष्ट्रिय शक्ति हो। नेकपा एमाले जे निर्णय गर्छ, नेकपा एमाले जे आफूलाई अगाडि सार्छ त्यो राष्ट्रिय नीति बनाएको छ। आज हामी उद्घाटन गर्न गइरहेको छौँ विधान महाधिवेशनको केही छिन पछाडि र यस सन्दर्भमा हामीले मुख्य गरी नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन दीर्घकालीन सोच छ, हाम्रो पार्टीको सधैँ पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा 15औं पञ्चवर्षीय योजना बनेको थियो र त्यो 15औं पञ्चवर्षीय योजनाले चाहिँ मूल कुरा चाहिँ के हो भन्दाखेरि हामीले 5 वर्षमा नेपाललाई कस्तो बनाउने, 10 वर्षमा नेपाललाई कस्तो बनाउने र 25 वर्षमा नेपाललाई कस्तो बनाउने भन्ने मूल कुरा त्यो हो। र यस सन्दर्भमा चाहिँ अहिले हामी यो विधान महाधिवेशनले चाहिँ मुख्य गरी पार्टीलाई एउटा नीतिगत हिसाबले एउटा कसरी अगाडि लिएर जाने, पार्टीलाई 5 वर्षसम्म कस्तो पार्टी बनाउने भन्ने कुरा नै आजको मुख्य एजेन्डा हो यो विधान महाधिवेशनको। त्यसकारणले यसमा देशभरिबाट प्रतिनिधिहरू आउनु भएको छ, देशभरिबाट विभिन्न सेक्टरका विज्ञ विशेषज्ञहरू छन् र पार्टीलाई समृद्ध बनाउनलाई साथीहरूको अमूल्य सुझावहरू हामी ग्रहण गर्छौँ। त्यसकारणले यो विधान महाधिवेशनले चाहिँ साँच्चै भन्ने हो भने नेकपा एमालेलाई एउटा समृद्ध बनाउने एउटा महान अभियानको चाहिँ आज हामी सुरुवाती गर्दैछौँ।
नीति र नेतृत्वमा बहस धेरै समयदेखि चल्दै आइरहेको छ। खास गरी अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नु पर्दछ भनेर यो बहस पनि पेचिलो बनिरहेको छ नि, यसमा छलफल हुन्छ कि हुँदैन?
यसमा मुख्य गरी अहिले चाहिँ नेतृत्वभन्दा पनि नीतिको कुरा हो। जब महाधिवेशनमा गएपछि नेतृत्वको कुरा हो, अहिले नीतिको कुरा हो। हामी कस्तो नीति बनाउँदैछौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भएको कारणले आज नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, दक्षिण एसियामा मात्रै होइन, एसियाका एउटा कम्पेरिटिभली एउटा सबल नेताको रूपमा उहाँ उभिनु भएको छ। अब उहाँलाई उहाँको विकल्पबाट नेकपा एमाले समृद्ध बन्छ भन्ने कुरा हामीले सोच्न सक्दैनौँ। त्यसकारणले हामीले के हो भने नेकपा एमालेको पार्टी सधैँ पार्टी अध्यक्षको बारेमा हामीले छलफल उहाँको आवश्यकताको विषय होइन, उहाँलाई नेतृत्वमा बस्नुपर्छ भन्ने कुराहरू होइन, तर आम नेपालको आवश्यकता के हो, नेपाललाई कसरी अगाडि बढाउने र नेपाललाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमालेको भूमिकाको सन्दर्भमा पार्टी अध्यक्ष चाहिँ अहिले निर्विकल्पै को रूपमा उभिनु भएको छ। त्यसकारणले हामीले यो विषय त महाधिवेशनमा टुङ्गो लगाउने हो, तर मूल कुरा अहिले हामी विधान अधिवेशनमा चाहिँ पार्टीलाई विधि थिति कसरी बसाल्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसकारणले हामी अब मुलुकलाई 5 वर्षमा दक्षिण एसियामा सबल राष्ट्रको रूपमा, 10 वर्षमा एसियन राष्ट्रहरूको दाँजोमा र 25 वर्षमा चाहिँ विश्वको सबल राष्ट्रको दाँजोमा पुर्याउनको लागि हामीले महान कार्यभार त त्यो पुरा गर्नुपर्नेछ। त्यसकारणले अहिले हामीले नेतृत्व को हुने, अरू विषय के गर्ने भन्ने कुराहरू होइन, यो मिसनलाई कसले ड्राइभ गरेर लिएर जान सक्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ।
केपी ओली निर्विकल्प त्यसो भए
अहिलेको वर्तमान अवस्थामा त उहाँको विकल्प छ जस्तो मलाई लाग्दैन।
विद्या भण्डारीको जुन उहाँ चाहिँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्व राष्ट्रपति हुनुहुन्छ, यो विषयले निकै नै एमालेभित्र खैला बैला नै भएको छ। उहाँलाई चाहिँ पार्टी सदस्यताको विषय मुख्य गरी त्यो चाहिँ निकै विवादित बनिरहेको छ। यो विषय यहाँ उठ्छ कि उठ्दैन?
होइन, यो विभिन्न विषयहरू उठ्न सक्छ। महाधिवेशन भनेको के अरे महाधिवेशन भनेको सबै विषयहरू उठ्ने नै कुराहरू हो। तर अहिले के हो भने हामीले चाहिँ उहाँ एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, पूर्व राष्ट्रपति पनि हुनुहुन्छ र नेकपा एमालेको चाहिँ वास्तवमा ठुलो सम्पत्ति पनि हो। त्यसकारणले पार्टीले एउटा निष्कर्षमा त जान्छ नि। त्यसकारणले पार्टीले एक खालको छलफल गरेर को मान्छेलाई कुन जिम्मेवारी दिने भन्ने त हाम्रो पार्टीभित्र त धेरै नै बहस छलफल र एउटा तार्किक निष्कर्षमा पुग्ने चाहिँ हाम्रो सुरुदेखिको एउटा परम्परै हो। त्यसकारणले नेकपा एमालेमा अहिले यो र त्यो भन्ने कुराहरू होइन। पार्टीको आम यो विधान अधिवेशनले अहिले विधिलाई कसरी गर्ने, विधानलाई कसरी सुव्यवस्थित गर्ने, राजनीतिक रूपमा कसरी मुलुकलाई एउटा ठिक ट्र्याकमा लिएर जाने भन्ने कुराहरू यो छलफलको विषय छ। र नेतृत्वमा जाने सन्दर्भमा चाहिँ अब विधान अधिवेशन के अरे महाधिवेशनबाट चाहिँ त्यो कुरोको चाहिँ निर्कुल हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
म नमुना शर्मा, राष्ट्रिय जनसांस्कृतिक महासङ्घको केन्द्रीय उपाध्यक्ष।
अब दोस्रो विधान महाधिवेशन, नेकपा एमालेको दोस्रो महाधिवेशन विधान महाधिवेशन अब उद्घाटन हुँदैछ। यो महाधिवेशनबाट यहाँहरूले के अपेक्षा गर्नुभएको छ?
यो महाधिवेशन भनेको नेकपा एमालेको साङ्गठनिक र नीतिगत नेतृत्व निर्माण गर्ने सवालमा गरिने चाहिँ एउटा नीतिहरू हो र यहाँबाट नेकपा एमालेकै एउटा नीतिको सबल नीतिको चाहिँ निर्माण हुन्छ र हामी विभिन्न जिल्ला देशभरिकै सातै प्रदेशका विभिन्न जिल्लाबाट हामी नेतृत्व गरेर आएका छौँ यो महाधिवेशनलाई सफल बनाउनको लागि र भावी यो हाम्रो नेकपा एमालेलाई अझै सबल, अझै सुदृढ र अझै सक्षम अनि जनवादी बनाउनको लागि हामी आएका छौँ र हामी यो अधिवेशनबाट यही अपेक्षा गरेका छौँ।
भावी नेतृत्व कस्तो हुन्छ, कस्तो नेतृत्व तपाईँहरूले चाहनुभएको छ?
भावी नेतृत्व हाम्रो अहिले मिसन 84 पनि छ। त्यो मिसन 84लाई हामीले सफल पार्नु छ र देशमा अझै हामीले सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर हाम्रो पार्टी आइरहेको छ। त्यही नारालाई हामीले साकार पार्ने किसिमको हाम्रो नेतृत्व चयन हुनेछ।
केपी ओली निर्विकल्प होइन तपाईँहरूको उसमा?
हजुर, अहिले चाहिँ हाम्रो केपी ओली नै निर्विकल्प हुनुहुन्छ नेतृत्वको लागि।
अरू कोही छैन त्यो विकल्पको रूपमा कोही छैन?
हुनुहुन्छ, अझै पनि पार्टीलाई अझै बलियोसँग हाँक्नको लागि र अहिले यो प्रतिस्पर्धी रूपमा पनि अगाडि बढ्नुपर्ने अवस्था छ। नेकपा एमालेमाथि भइरहेका गलत प्रचारहरू, भ्रामक खबरहरूले पनि एमालेलाई अगाडि बढाउनु पर्ने र अझै देशलाई विकास गर्नुपर्ने अवस्था छ र चौतर्फी हमलाबाट पनि अलिकति अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले हामीले अहिले केपी ओलीलाई नै निर्विकल्प एउटा नेतृत्वको रूपमा हामीले लिएका छौँ।